हिजो दिनभरि नेपाली मिडियामा एनपिएललाई लिएर एउटा विनोद भण्डारीको स्टेटमेन्ट एकदमै धेरै चर्चामा रह्यो होइन। जसरी सुदूरपश्चिमलाई जित दिलाउँदा उनले हाफ सेन्चुरी प्रहार गरे र त्यो सेलेक्सनको विषयलाई लिएर एनपिएललाई एउटा प्लेटफर्म हो, यो सेलेक्सन हो भनिराख्दाखेरि उनले कसले ग्यारेन्टी गर्छ यो सेलेक्सन हो भनेर कसले भन्छ? पिएम कपमा पनि हामीले देख्यौँ 50 ओभर्समा त्यहाँको टप 5 ब्याटर ओडिआई खेल्ने टिममा थिएनन्। त्यो स्टेटमेन्टलाई हामीले कसरी बुझ्ने, नेपाली क्रिकेट फ्रेटर्निटीले कसरी बुझ्नुपर्छ?
वेल, एकदमै स्ट्रङ स्टेटमेन्ट होइन उहाँबाट। अब एउटा प्लेयरले पर्फर्म गर्दा विनोद भन्डारी होस् या अरू होस् होइन, जस्तो उहाँले एउटा चाहिँ निकालेको क्वेसन चाहिँ टप 5 ब्याटर्सहरू पनि परेनन् ओडिआईमा भनेर, त्यो चाहिँ भ्यालिड क्वेसन जस्तो लाग्छ। किनकि त्यो टप 5 पिएमको साँच्चीकै हेर्दाखेरि पर्फर्मेन्स भएका प्लेयरहरू कोही पनि थिएनन् ओडिआईमा र ओडिआईमा पर्फर्मेन्स राम्रो भइ पनि रहेको छैन र एउटै टिम खेलिरहेको छ। अब कोच, क्याप्टेन होइन, त्यसपछि टिम म्यानेजमेन्ट, सेलेक्सन कमिटीहरूले चाहिँ यसको आन्सर दिनुपर्छ। एउटा भ्यालिडै क्वेसन छ किनकि ओडिआईमा पर्फर्मेन्स पनि थिएन कसैको पनि होइन, अनि त्यो नआउँदाखेरि चाहिँ पर्फर्मेन्स गरेको प्लेयर कहिले चान्स पाउने त भन्ने, जबकि डोमेस्टिक क्रिकेट पनि एकदम कम हुन्छ होइन। इभन हाम्रो पास्ट एक्सपिरियन्समा पनि हेर्दाखेरि कस्तो भने टी20को पर्फर्मेन्स लिएर ओडिआईको टिम छानिने, ओडिआईको पर्फर्मेन्स लिएर टी20को टिम छानिने, त्यो चाहिँ भ्यालिड हुँदैन कि। सो अब चाहिँ स्पेसिफिक प्लेयर्सहरू स्पेसिफिक हुन्छ नि टिम्सहरूमा फरक प्लेयर लिने हो कि टी20मा एउटा स्क्वाड, ओडिआईमा एउटा स्क्वाड, त्यो चाहिँ ध्यान दिनुपर्ने बेला आइसकेको छ।
सँगसँगै एनपिएलको पर्फर्मेन्सलाई लिएर सोधिएको प्रश्नमा लास्ट सिजन पनि मैले पर्फर्म गरेको थिएँ। हामी गत सिजन पनि विनोद भण्डारीको प्रदर्शन राम्रो थियो, सुदूरपश्चिम फाइनल पुग्दासम्म, रनरअप हुँदासम्म, र अहिले पनि उहाँले त्यो एकदमै त्यो मनदेखि नै हुन्छ नि, उहाँलाई जे लागेको त्यो एकदमै बोल्नुभयो होइन, कुनै हिचकिचाहट।
हजुर, वेल अब अभियसली अब यत्रो वर्ष खेलिसकेपछि सायद उहाँसँग राम्रोसँग ट्रिट गरिएन कि होइन, उहाँलाई पनि अब पर्सनली म पनि त्यो सिचुएसनमा थिएँ एकचोटि, तर सबभन्दा बेस्ट चाहिँ हुन्छ नि, अब बेस्ट चाहिँ पर्फर्मेन्सबाटै बोल्ने हो चान्स पाएको बेलामा, अब स्पेसली इन्टरनेसनल गेम्स होस् होइन, उहाँले चान्स पाएको बेलामा नै खेल्ने हो। अब I think त्यो हुँदाहुँदै चाहिँ अब कोही परेको छैन भने चाहिँ अभियसली नराम्रो फिल हुन्छ होइन। वेल अब यसमा के भन्ने, अब लाइक हुन्छ नि पर्फर्मेन्स गर्दै जानु भन्छु उहाँलाई चाहिँ मेरो सजेसन होइन, अब पर्फर्मेन्स गर्दै जानु। I think पर्फर्मेन्सले नै बेस्ट पर्फर्मेन्समा टप रन स्कोरर हुनु हो भने यो लिगमा पनि बाध्य हुन्छ कि सेलेक्सन कमिटी र सेलेक्टर्सहरूलाई चाहिँ।
यो स्टेटमेन्टले जसरी विनोद भण्डारीको स्टेटमेन्ट आयो नि, यसले चाहिँ के सङ्केत गर्छ अथवा अरूको लागि पनि के हुन सक्छ कि यसले केही मिनिङ हुन्छ नि, एउटा मिनिङ त अवश्य पनि राखेको छ होइन?
वेल क्लियर छ। अब अनेस्टली भन्दाखेरि नेपालमा त्यो कल्चरै छैन कि 35 प्लस 30 प्लस भएपछि टिममा प्लेयर्सहरूलाई पोजिटिभली हेर्ने, यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेँ। हो बाहिरतिर हेर्ने भए अहिले 40sमा पनि टेस्ट क्रिकेटमा पनि पाकिस्तानको बलर्सहरू हेर्ने भए धेरै प्लेयर्सहरू इन्टरनेसनल क्रिकेटमा चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखिरहेको हुन्छ, किनकि अल्टिमेटली पर्फर्मेन्स हो। अब अहिले फर्ममा भएको बेलामा खालि पास्टको इस्यु हेरेर भन्नु भएन नि त, पहिला चान्स पाएको बेला खेल्न सक्नु भएन भनेर देखिरहेको छु म कमेन्ट्सहरू, तर अहिलेको फर्म के छ त, प्रेजेन्ट फर्मलाई हेरेर चाहिँ प्लेयर सेलेक्ट गर्नु पर्यो। र यो चाहिँ एकदमै अब भ्यालिड क्वेसन उठेको छ फ्युचरको लागि। र नेपालको केसमा म एउटा अर्को कुरा के थप्न चाहन्छु भने एक्सपिरियन्स भन्ने कुरा चाहिँ किन्न सकिँदैन क्या बजारमा। हो, एज भन्ने कुरा, फिटनेस भन्ने कुरा इम्पोर्टेन्ट हो, तर सबैको ब्यालेन्स हुनुपर्छ। कुनै प्लेयरको एक्सपिरियन्स काम लाग्छ कि कुनै बेलामा, कुनै बेलामा फिटनेस काम लाग्छ कि, सो सबै कुराको मिश्रण हुनुपर्छ जस्तो लाग्छ। र नेपालको कन्डिसनमा त्यो एक्सपिरियन्स बाई गर्न धेरै वर्ष खेल्नुपर्ने हुन्छ कि। अब अरू देशहरूसँग कम्पेयर गर्दाखेरि उहाँहरूको डोमेस्टिक क्रिकेट नै यति हुन्छ कि उहाँहरू रेडी भएर 25 वर्षको उमेरमा रेडी भएर नेसनल टिमको लागि रेडी भएर आइसक्नुहुन्छ। तर नेपालमा हामीले जति नम्बर अफ म्याचेस खेल्छौँ ओभर the year 10 10 वर्ष 15 वर्ष, त्यो चाहिँ 30 प्लस भएपछि बल्ल मान्छेको पिक आउँछ जस्तो मलाई लाग्छ कि। सो त्यो रिजनले गर्दाखेरि अलिकति स्मार्ट हुनुपर्छ प्लेयर्स पिक गर्दाखेरि होइन। प्लस अब हुन्छ नि पर्फर्मेन्स त म्याटर गर्छ, प्लस फिटनेस र पर्फर्मेन्स दुइटैलाई चाहिँ कुन बेला युज गर्ने त्यो पर्टिकुलर प्लेयरलाई चाहिँ इम्पोर्टेन्ट कुरा हो।
सँगसँगै हामीले यहाँले बारम्बार त्यो कल्चरको कुरा पनि गरिरहनु भएको छ नि, हामी विदेशी खेलाडीलाई जुन सम्मान दिन्छौँ त्यो आफ्नो खेलाडीहरूले पाइरहेका हुँदैनन्।
हजुर, त्यो चाहिँ हो, पक्का हो।
30 प्लस हुने बित्तिकै त्यो विभिन्न आलोचनाहरू सुरु भइसक्छ। अब अहिले एनपिएलमै पनि हामी हेऱ्यौँ भने 40 प्लसका खेलाडीहरू आइरहेका छन्, पर्फर्म गरिरहेका छन्, उनीहरूलाई हेर्ने नजरै फरक छ हाम्रो समर्थकको होइन, र त्यही ठाउँमा नेपाली खेलाडी भयो भने अर्को खालको ट्रिट गरिन्छ, त्यो पनि परिवर्तन हुन आवश्यक छ।
हजुर,
अब
एकदमै। सी, म त सिस्टमभित्रै बसेको मान्छे होइन, मैले त्यो फिटनेस टेस्टहरू हुन्छ कि हाम्रो यो टेस्ट भनिन्छ, स्ट्रेन्थ टेस्ट हुन्छ होइन, त्यसमा हुन्छ नि हाम्रो लेभल, नेपालीहरूको लेभल अरू कन्ट्रीहरूको कम्पेरिजनमा एकदम राम्रै छ कि। अब तपाईँले, अब मैले देखेको छु, म नाम लिन चाहदिनँ होइन, जब हामी खेलिरहेका थियौँ हामीभन्दा यङ प्लेयर्सहरूले पनि त्यो फिटनेस टेस्ट पास नगर्दा उहाँहरू सेलेक्ट हुने होइन, अनि फेरि एज भएको प्लेयरलाई चाहिँ प्रायोरिटीमै नराख्ने होइन, त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। किनकि नेपाली हाम्रो जुन फिटनेस लेभल छ, हामी जुन हाइटमा प्र्याक्टिस, जस्तो काठमाडौँको लेभल जुन छ, हामी अलरेडी 1300 कति मिटरमा छौँ होइन, त्यो रिजनले गर्दा पनि हाम्रो जेनेटिकली पनि हामी फिल्डमा चाहिँ क्विक कुद्ने नै छौँ कि। र अरू तपाईँ हेर्नु होइन, यही लिगमा हेर्नुहोस् होइन, जुन ओल्ड एजका प्लेयर्सहरू हुनुहुन्छ उनीहरू फिल्डमा कसरी कुदिरहेका हुन्छन् र हाम्रो नेपाली प्लेयर्सहरू, एज भएका प्लेयर्सहरू पनि कसरी उहाँहरूको एनर्जी फिल्डमा कस्तो हुन्छ हो, पर्फर्मेन्समा फरक हुन्छ होला, तर नेपालको जुन खेलेको डोमेस्टिक लेभलमा जति एक्सपिरियन्स प्लेयरहरू, जस्तो इक्जाम्पलको लागि विनोदकै कुरा गरौँ होइन, उहाँले आफ्नो लोकल प्लेयरलाई जति चिन्नु भएको छ सायदै कति अरू प्लेयरले चिनेको हुन्छ। सो उहाँले दिने नलेज, एक्सपिरियन्स त्यो ग्राउन्डमा हुन्छ नि, त्यसको भ्यालु पनि हुन्छ कि। खालि पर्फर्मेन्समा डेटामा मात्रै जानु हुँदैन, टिममा के भ्यालु एड गर्छ त्यो प्लेयरले त्यसमा पनि हेर्नुपर्छ
त्यो प्रपर ट्रिटमेन्ट हुनु पर्यो हरेक खेलाडीलाई त्यो उसको।
होइन। ट्रिटमेन्ट पनि छ होइन, ट्रिटमेन्ट भन्ने कुरा कस्तो भने ठिक छ, कुरा गर्नुपर्छ होइन, यदि उहाँलाई सिस्टममा राख्न मन छैन भने अब अर्को कुनै तरिकाले उहाँलाई युज गर्न सकिन्छ कि यत्रो वर्षको एक्सपिरियन्स छ उहाँको होइन, उहाँलाई खेल्ने इच्छा छ भने उहाँले डोमेस्टिकमा त खेलि नै राख्नु भएको छ, यदि उहाँलाई नेपाल एमा पनि राख्नु छैन, नेसनल टिममा पनि राख्नु छैन भने चाहिँ सेलेक्टर र बोर्डले चाहिँ राम्रोसँग कम्युनिकेट गरिदियो भने उहाँलाई पनि राम्रो फिल हुन्छ कि। सो त्यो कम्युनिकेसन ग्याप चाहिँ मैले देखिरहेको छु बेला बेलामा।
यहाँले पनि फिल गर्नुभयो आफ्नो?
ए अँ, यो अब अहिले त म रिटायर नै भइसकेँ होइन, त्यो चाहिँ एउटा अलिकति कमी नै देखिन्थ्यो, त्यसमा चाहिँ क्लियरली कम्युनिकेसन हुँदैन थियो कि अब मबाट के खोजिया छ त भनेर। अब 20 इयर्स खेल्दाखेरि पनि मबाट म लाइक क्लुलेस थिएँ कि मैले अब नेक्स्ट के गर्ने, मलाई लाइक हुन्छ नि अब कोचिङ रोलमा उहाँले यो इन्क्लुड गर्नुहुन्छ या सपोर्ट स्टाफमा या हुन्छ नि ल ठिक छ सर अब तपाईँको पुग्यो खेल्नलाई, तपाईँले अब नेक्स्ट केमा हेर्नुहोस्, हामी त्यसमा तपाईँलाई युज गर्न चाहन्छु भनेर, त्यस्तो खालको कम्बिनेसन र प्लेयरमा चाहिँ कहिले पनि भएन कि। सो यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, किनकि हामी सबै एउटा फ्यामिली हो होइन, त्यसरी नै हेरियोस्, त्यसरी नै एकअर्कालाई सम्मान गरियोस्, रेस्पेक्ट गरियोस्। किनकि प्लेयरले हेर्नुहोस् 20 वर्ष, त्यो 15-20 वर्ष जुन खेल्छ नि, त्यो आफ्नो क्रिम टाइममा सबै पढाइ छोडेर, आफ्नो फ्यामिली छोडेर, फ्रेन्ड सबै कुरा छोडेर दिएको हुन्छ। सो यो होइन कि हामीलाई चाहिँ राजाको गद्दीमा बसाइदियोस् भनेको, कम्युनिकेसन चाहिँ क्लियरली गरिदियोस् कि लाइक ठिक छ अहिले तपाईँको पर्फर्मेन्स छैन भने ल यसमा यसमा ध्यान दिनुहोस्, तपाईँले यो फुलफिलमेन्ट गरिदिनु भयो भने चाहिँ हामी तपाईँलाई टिममा इन्क्लुड गर्न सक्छौँ कि भनेर चाहिँ त्यो क्ल्यारिटीसँग त्यो कुरा भयो भने चाहिँ प्लेयरलाई पनि राम्रो हुन्छ र बोर्ड र त्यो प्लेयरको रिलेसन पनि राम्रो हुन्छ।